ओली र लेखकलाई 10 वर्ष जेल हाल्ने कार्की आयोगको प्रतिवेदन बाहिरियो। बालेन र रविले आयोगलाई दिएको बयानमा के के छ? मुलुकभर उपद्रव र आगजनी हुँदा सुरक्षा कमान सम्हालेको नेपाली सेनाको भूमिकामाथि किन उठ्यो गम्भीर प्रश्न? बाहिरिएको प्रतिवेदनले अरू ककसको गर्यो निद्रा हराम। नेपाली राजनीतिको रङ्गमञ्चमा यति बेला एउटा यस्तो दृश्य मञ्चन भइरहेको छ जसले शक्ति र सत्ताको मातमा रहेका पुराना हस्तीहरूलाई मात्रै झस्काएको छैन, दशकौंदेखि नेपालमा कायम रहेको ठुलालाई चैन सानालाई ऐन भन्ने प्रवृत्तिको जग नै हल्लाइदिएको छ। नवनिर्वाचित प्रतिनिधि सभाको शपथ ग्रहणको चटारो र राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका वरिष्ठ नेता बालेन शाहको प्रधानमन्त्रीका रूपमा हुन लागेको ऐतिहासिक सत्तारोहणको ठिक 48 घण्टा अघि बाहिरिएको गौरी बहादुर कार्की जाँचबुझ आयोगको प्रतिवेदनले मुलुकलाई पूर्णतः नयाँ र अनपेक्षित मोडमा धकेलिदिएको छ। ओली लेखक सहितका यी ठुला माछा जान सक्छन् 10 वर्ष जेल, बालेनले चलाउलान् त कारबाहीको डन्डा। भदौ 23 र 24 गतेको जेनजी विद्रोहको नाममा भएको त्यो कहाली लाग्दो हिंसा, जहाँ काठमाडौँका सडकमा रगत बग्यो र अर्बौं मूल्यका सरकारी तथा निजी संरचनाहरू जलेर खरानी भए, त्यसको मुख्य जिम्मेवार तत्कालीन राज्य संयन्त्रको शीर्ष नेतृत्वलाई ठहर्याइएको छ। जनआस्थाले सार्वजनिक गरेको प्रतिवेदनका अनुसार तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र गृहमन्त्री रमेश लेखकले सुरक्षा व्यवस्थामा अपराधपूर्ण लापरवाही र हेलचेक्र्याइँ गरेको ठोस ठहर गरिएको छ। आयोगले मुलुकी अपराध संहिता 2074 को दफा 181 र 182लाई मुख्य आधार बनाएको छ। दफा 181मा लापरवाहीपूर्ण काम गरी कसैको ज्यान मार्न नहुने व्यवस्था छ। प्रतिवेदनले स्पष्ट रूपमै भनेको छ, कार्यकारी प्रमुखका रूपमा ओली र गृह प्रशासनको नेतृत्वकर्ताका रूपमा लेखकले भिड नियन्त्रण गर्न र नागरिकको ज्यान जोगाउन आवश्यक रणनीति र पूर्व तयारी गर्नुको साटो स्थिति नियन्त्रण बाहिर जान दिए। यस सिफारिसले कानुनी र राजनीतिक वृत्तमा एउटा ठूलो वैचारिक युद्ध छेडिएको छ। ओली प्रधानमन्त्री हुँदाका महान्यायाधिवक्ता रमेश बडालले यसलाई त्रुटिपूर्ण भन्दै कडा प्रतिवाद गरेका छन्। उनले भनेका छन्, एउटै घटनामा लापरवाही, हेलचेक्र्याइँ र भवितव्य गरी तीनवटै परस्पर विरोधी कसुर कसरी आकर्षित हुन्छ? यो त कानुनी रूपमा अमिल्दो र केवल राजनीतिक प्रचारका लागि रचिएको प्रपञ्च जस्तो देखिन्छ। तर आयोगले 10 वर्ष कैदको माग गर्दै कारबाही अघि बढाउन सिफारिस गरेपछि अब एक्सनमा जाने कि नजाने भन्ने बल नयाँ सरकारको कोडमा पुगेको छ। भावी प्रधानमन्त्री बालेन शाहले आयोगमा दिएको बयानमा के छ? चैत 13 गते प्रधानमन्त्रीको शपथ लिन लागेका बालेन शाह, जो आफै यस विद्रोहका बेला सामाजिक सञ्जालमा सर्वाधिक चर्चामा आएका थिए, उनले आयोग समक्ष दिएको बयान यति बेला इपिसेन्टर बनेको छ। बालेनले आफूलाई परिवर्तनकारी युवा आवाजको समर्थक तर हिंसाको कट्टर विरोधीका रूपमा प्रस्तुत गरेका छन्। म 2082 साल भाद्र 23 र 24 गते सरकारी निवास लैनचौरमा थिएँ। बालेनले आयोगलाई दिएको बयानमा भनेका छन्, 23 गतेको शान्तिपूर्ण र्यालीमा मेरो नैतिक समर्थन थियो, किनकि युवाहरूको आवाज सुन्नु र उनीहरूलाई स्पेस दिनु राज्यको दायित्व हो। तर म कुनै पनि प्रकारको हिंसात्मक आन्दोलनमा थिइनँ। आयोगले सोधेको पानी वितरण सम्बन्धी प्रश्नमा बालेनले भनेका छन्, व्यवसायी र रेस्टुरेन्टहरूले उनले आग्रह गरेपछि महानगर प्रहरीले मानवीय नाताले प्यास मेटाउन पानी मात्र वितरण गरेको हो। यो आन्दोलनलाई सघाउन गरिएको कार्य होइन। बालेनले आफू प्रत्यक्ष हिंसामा सहभागी नभएको दावी गरे पनि विपक्षीहरूले उनले फेसबुक र टिकटक मार्फत उत्तेजक स्ट्याटस लेखेर भिडलाई उक्साएको र राज्य संयन्त्रलाई कमजोर बनाएको गम्भीर आरोप लगाउँदै आएका छन्। अब प्रधानमन्त्रीको कुर्सीमा बसेपछि बालेनले यो प्रतिवेदन कार्यान्वयन गरेर आफ्नै पुराना दुश्मनहरूलाई जेल पठाउँछन् कि राजनीतिक स्थिरताको नाममा सम्झौता गर्छन्, यो त अबको सबैभन्दा ठूलो कौतूहल बनेको छ। रवि नक्खु कारागारबाट बाहिर निस्किएपछि देशभरका कारागारमा भएको थियो आक्रमण, आयोगले निकाल्यो यस्तो निष्कर्ष। प्रतिवेदनको सबैभन्दा सनसनीपूर्ण र विवादित हिस्सा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग जोडिएको छ। भदौ 24 गते रवि लामिछाने नक्खु कारागारबाट बाहिर निस्किएपछि मात्रै देशभरका जेलहरूमा चेन रियाक्सन सुरु भई आक्रमणको सिलसिला चलेको आयोगको निष्कर्ष छ।
प्रतिवेदनका अनुसार आधिकारिक पत्र लिएरै रवि जेलबाट निस्किएका थिए, जसले जेल प्रशासनको रहस्यमयी मिलेमतोको सङ्केत गर्छ। तर रविले भने आफ्नो चाहना विपरीत भिडले धकेलेर बाहिर फ्याँकेको नाटकीय बयान दिएका छन्। मैले अदालतको आदेश बिना निस्कन मानिन, तर जेल प्रशासनले बाहिरको असामान्य अवस्था, ठूलो भिड र सम्भावित मानवीय क्षति रोक्न मलाई भिड सम्झाउन विशेष गरी आग्रह गरेपछि म प्राङ्गणमा आएको हुँ, लामिछानेले बयानमा भनेका छन्। आयोगले भने रविको बहिर्गमनलाई एउटा ग्रान्ड डिजाइनको रूपमा व्याख्या गरेको छ। नक्खुबाट रवि निस्किएको समाचार सामाजिक सञ्जालमा डढेलो जसरी फैलिए लगत्तै काठमाडौँका अन्य जेल र देशभरका कारागारमा तोडफोड, आगजनी र कैदी भगाउने कार्य सुरु भएको प्रमाण प्रतिवेदनमा समेटिएको छ। यसले रविको भूमिकामाथि पनि ठूलो नैतिक र कानुनी प्रश्न चिन्ह खडा गरिदिएको छ। सेनाको भूमिकामा गम्भीर प्रश्न, शक्तिको केन्द्र शीतल निवास र बालुवाटार किन असुरक्षित भयो? प्रतिवेदनले नेपाल प्रहरी र सशस्त्र प्रहरीलाई मात्र होइन, मुलुकको अन्तिम सुरक्षा घेरा र भरोसा मानिने नेपाली सेनामाथि पनि निकै कडा प्रहार गरेको छ। मुलुकको प्रमुख प्रशासकीय केन्द्र सिंहदरबार, राष्ट्रपतिको निवास शीतल निवास र प्रधानमन्त्रीको निवास बालुवाटारको सुरक्षामा खटिएको सेनाले उपद्रवकारीलाई भित्र छिर्न दिएकोमा आयोगले गम्भीर आश्चर्य र आपत्ति प्रकट गरेको छ। आयोगले आफ्नै परमाधिपतिको निवास समेत जोगाउन नसक्ने भन्दै सेनामाथि, विशेष गरी भन्दै सैनिक नेतृत्वमाथि नैतिक प्रश्न उठाएको छ। प्रतिवेदनमा भनिएको छ, राष्ट्रपति भवनको मूल ढोका खोलेर उपद्रवकारीलाई भित्र छिर्न दिइयो, आवश्यक बल प्रयोग गरिएन, संवेदनशील सरकारी संरचनाहरू लुटिँदा पनि सेना दर्शक मात्र बनेर बस्यो। यद्यपि आयोगले प्रधान सेनापति अशोक राज सिगदेललाई नरम राय दिँदै तल्लो तहका जर्नेल र कर्नेलहरूलाई मात्रै सैनिक ऐन 2063 को दफा 105 बमोजिम कारबाहीका लागि सिफारिस गरेको छ। विशेष गरी शीतल निवासको सुरक्षा कमान्डर सहायक रथी मनोज बैदवार, सिंहदरबारका प्रमुख सेनानी गणेश खड्का र प्रधानमन्त्री निवासका प्रमुख सेनानी दिवाकर खड्का लगायतलाई विभागीय सजायको सिफारिस गरिएको छ। यसले सैनिक मुख्यालय भद्रकालीभित्र पनि चेन अफ कमान्ड र कमान्डरहरूको क्षमताको विषयमा ठूलो आन्तरिक बहस सिर्जना गरेको छ। डिजिटल वार र डिस्कर्ड तालिम कसरी सिकाइयो पेट्रोल बम बनाउन? कार्की आयोगको प्रतिवेदनले यो आन्दोलन केवल सडकको आक्रोश मात्र नभई एउटा वेल प्लान डिजिटल वार भएको सनसनीपूर्ण खुलासा गरेको छ। डिस्कर्ड जस्ता गेमिङ एप र इन्क्रिप्टेड मेसेजिङ एपहरू प्रयोग गरेर प्रदर्शनकारीहरूलाई युद्ध स्तरको तालिम दिइएको भेटिएको छ। प्रतिवेदनका अनुसार कहाँ आगो लगाउने, कुन ठाउँमा कस्तो रसायन प्रयोग गर्ने र कसरी मोलोटोभ ककटेल पेट्रोल बम बनाएर सुरक्षाकर्मीमाथि प्रहार गर्ने भन्ने कुरा डिस्कर्डका विभिन्न च्यानलहरूबाट लाइभ सिकाइएको थियो। कान्तिपुर पब्लिकेसन, सरकारी अड्डाहरू र ठूला व्यापारीका गोदामहरूमा योजनाबद्ध रूपमा आगो लगाइएको र प्रमाण नष्ट गर्ने धेरै ठाउँमा सीसीटीभी फुटेजहरू गायब पारिएको प्रतिवेदनमा उल्लेख छ। यसै सन्दर्भमा राजसभा सांसद सुदन गुरुङको भूमिकामाथि पनि आयोगले प्रश्न उठाएको छ, जसले त्यस दिन सुरक्षा फौजका उच्च अधिकारीहरूसँग पटक पटक फोन सम्पर्क गरेका थिए। के बालेनले 3000 व्यक्तिलाई जेल हाल्ने साहस गर्लान्? नेपालको इतिहासमा आयोगहरू त धेरै बने, तर तिनका प्रतिवेदन सधैँ दराजमा थन्किने र दोषीहरूले उन्मुक्ति पाउने गरेका छन्। 2047 सालको मल्लिक आयोग होस् वा 2063को रायमाझी आयोग, प्रतिवेदन सधैँ बार्गेनिङ टुल मात्र बनेका छन्। तर कार्की आयोगको यो प्रतिवेदन बालेन शाहका लागि एउटा यस्तो अग्नि परीक्षा हो जसले उनको राजनीतिक भविष्यको उचाइ र नेपालमा नयाँ युगको सुरुवात हुन्छ कि हुँदैन भन्ने तय गर्नेछ। यदि बालेनले यो प्रतिवेदन जस्ताको त्यस्तै कार्यान्वयन गर्ने हो भने 1. केपी ओली, रमेश लेखक र आइजिपी खापुङलाई तत्कालै हतगडी लाग्न सक्छ। 2. आफ्नै पार्टीका शीर्ष नेता रवि लामिछाने र सांसद सुदन गुरुङमाथि फौजदारी अनुसन्धान सुरु गर्नुपर्ने हुन्छ। 3. प्रतिवेदनको पूर्ण पालना गर्दा देशभरका करिब 3 देखि 4 हजार युवाहरूलाई पक्राउ गरी जेल हाल्नुपर्ने स्थिति आउन सक्छ। राजनीतिमा इमान र शक्तिको लडाईँ सधैँ पेचिलो हुन्छ। शुक्रबार दिउँसो 12:30 बजे सफल लिएर 2:15मा सिंहदरबार पस्न लागेका बालेनका लागि यो फलामको चिउरा सरह छ। के उनले कडा एक्सन लिएर नयाँ इतिहास रच्न सक्छन् कि राजनीतिक सम्झौताको नाममा प्रतिवेदनलाई विसर्जन गर्छन्? मुलुक यति बेला यही प्रश्नको उत्तर पर्खिरहेको छ।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
Admission open. Zoom Beauty Academy, नेपालकै नम्बर 1, 22 वर्षको अनुभवको साथमा 100% जब ग्यारेन्टी।
राइट संचार, देशको मुहार।